घरमा बुढी नभएको म त यस्तो बन्डी छाडा भयो नि होइन। न मलाई रोक्ने कोही छ, न मलाई अराउने कोही छ, न मलाई डर देखाउने कोही छ। I'm alone. Why? रोटी खानालाई चाहिँ बोलाउनु भएको अरे, सेलरोटी। ढोको बुन्ने निगालो चोयाले होइन, मलिबास चोयाले हाम्रोतिर चाहिँ होइन सर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। एनिवे गाइज, आज पनि होइन जस्ट कामबाट भर्खरै म आएर भ्लग स्टार्ट गरिरहेको छु। त त्यही हो होइन, मेरो चाहिँ तपाईँहरूलाई भनिराख्नु त्यति साह्रो पर्दैन होइन मेरो बारेमा। त्यस्तै छ हजुरहरू, काम नगरीसम्म अब दाम झर्दैन। झर्नु त मेरो मात्रै होइन, सबैको झर्दैन, तर आशै गरौँ भने पनि आश गर्ने ठाउँ पनि छैन। त्यो भएको कारणले चाहिँ हजुरहरू अब सकि नसकी, मन लागे पनि नलागे पनि, सन्चो भए पनि बिसन्चो भए पनि होइन, गर्नै पर्छ, जानै पर्छ क्या। भन्नै पर्दाखेरि अब त्यही त हो नि, अब कस्तो हुन्छ हौ हजुरहरू एउटा ज्याला मजदुरी काम चाहिँ होइन, कति जिउ दुख्छ, कति थकाइ लाग्छ होइन, के चोटपटक लाग्छ, अनेक त्यहाँ कति रिस्क मोलेर चाहिँ काम भन्ने कुराहरू हुन्छ त। अब राम्रो सजिलो अब यो हुँदै अनुहार त नि एउटा कलाकारै बन्ला जस्तो छ नि होइन, तर छैन। क्याटाटाटाट कम्प्युटरमा त्यो वाला क्या दिने खालको सफ्टवेयर इन्जिनियर बन्ने टाइपको छ नि। अब के गर्नु हजुरहरू, नापेसो छैन त्यो आफूमा क्यापेसिटी, त्यो खुबी। कलाकार बन्ने त खुबी छ, अब मलाई नचिनेको नि अब मान्छेले त्यो पनि हजुरहरू हुन्छ नि। अहिले चाहिँ अब जे होस् घाम लागिरहेछ र काम खुलिरहेछ र मात्रै हो होइन। अब पानी परेपछि त्यही हो हालत, फेरि बन्द भइ नै हाल्छ हुन्छ नि। आफ्नो परिवारलाई छोडेर त्यही आफ्नै परिवारको खुसीको लागि, आफ्नै परिवारको इच्छा चाहना पुरा गर्नको निम्ति होइन, आफ्नो देश छोडेर मन नहुँदा नहुँदा पनि विदेशिनु परेर होइन, त्यो परदेशको ठाउँमा चाहिँ त्यो तातो घाम नभनिकन, मालिकको त्यो गाली वचनलाई पर्वाह नगरिकन होइन, त्यसलाई पचाएर सहेर काम गर्नुहुने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साँच्ची भनेको हृदयबाटै यो वाला सल्युट छ होइन। ममा त्यत्तिको पनि हजुरहरू होइन, साँच्ची भनेको त्यत्तिको पनि ममा एउटा ऊ छैन क्या, किनकि म त जानै मन गर्दिनँ नि त, मलाई जानै मन लाग्दैन। मेरै जस्तो मन हो, मेरै जस्तो परिवार त हो नि उहाँहरूको, होइन र भन्नु त। म केही पनि होइन क्या, म त्यो बराबरी नै पुग्दिनँ साँच्ची भनेको। अब रहर होइन, सबैको बाध्यता हो भन्छ नि, तर के थाहा अझै योभन्दा पनि खतरा परिस्थितिले मलाई मोडेछ भने होइन, म जाँदिनँ भनेर चाहिँ होइन आफूले आफूलाई धर पाउँदिनँ, गिभअप गर्नु सक्दिनँ क्या त्यो कुरालाई मैले। अनि जसोतसो अहिलेसम्म चाहिँ जिउ सन्चै भएको कारणले अनि परिवारमा आफू लगायत परिवार सबैलाई होइन रोग बिमारले नसताएको नच्यापेको कारणले जे होस् परिवार यतिको खुसी नै छौँ होइन। अब त्यही हो, अभावहरू त सबै कुराहरू त परिपूर्ति त कहाँ हुन्छ र, तर पनि आफ्नो होइन अब एउटा औसत सामान्य जे होस् परिपूर्ति हुनुपर्ने कुराहरू चाहिँ गरिराखिएको छ, त्यसैमा सन्तोक मानिरहेको छु होइन। अब धेरै ठुलो भाग पनि हामी जस्तो होइन मिडल क्लास त के भन्नु, अब मिडल क्लास भनेको त एउटा सबै कुराहरू पर्फेक्टली मतलब त्यो भइसकेकोलाई भन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मिडल क्लास अलिक भन्नै मिल्दैन क्या हामी जस्तोलाई। बिहानको छाक खाँदै गर्दा बेलुका के खाने भन्ने किसिमको यो सोच हुन्छ नि, यो किसिमको सोच मतलब सोच त के भन्नु, यो किसिमको हाम्रो परिस्थिति हुँदै गर्दा चाहिँ त्यो अलिकति मिडल क्लास भनिहाल्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई होइन। त्योभन्दा पनि अझ मुनिको एकदम पुवर क्लासको क्या, सबैभन्दा मुनिको कुन स्टेप छ त्यो वाला जस्तो लाग्छ मलाई चाहिँ हजुर होइन। आफ्नो लेभल चाहिँ अब हजुरहरू आफै सम्झौँ न हौ, अब अहिले खाइराखेको छ भरे बेलुका के खाने भन्ने तनाव हुन्छ। अनि मिडल क्लास फ्यामिली भन्नु यस्तो मान्छेलाई होइन नि, मैले गफै हाने जस्तो हुन्छ होला होइन, अब आजको भरै नै त एउटा उयो हो होइन। जस भन्नु खोजेको यो हाजिरा पाजिरा कामहरू चलेन भने केबाट खानु त, एउटा सोर्स हुनु परेन, त्यो छैन, त्यही भन्नु खोजेको क्या मैले चाहिँ। घरिघरि त्यस्तो हरेस लाग्छ साँच्ची भनेको हजुरहरू होइन, एकान्तमा गएर होइन टोलाइराख्नु टाइपको नि। अब त्यो मलाई मात्रै होइन हुन्छ त्यो त, म त मेरो त अनि सुरुवात मात्रै हो नि त होइन। त्यही हो हजुरहरू होइन, दुःख पीडा तनाव भन्ने कुराहरू ठाउँमा छँदैछ, यसले हामी जस्तो मान्छेलाई कहिले पनि छोड्दैन होइन। हाम्रो यो चाहिँ एकदम असल घनिष्ठ साथी भने पनि हुन्छ क्या, त्यस्तो छ हजुर। पछाडि छोड्दैन त अब के चाहिँ गर्नु त होइन। अनि त्यही हो, अब जे भए पनि होइन परिवारमा कोही दुख बिमार भइएको छैन, जस्तो तसो खानु लाउनु दुई छाक पुगेकै छ, त्यसैमा सन्तोक मान्नुपर्छ र मानि नै रहेको छु। एनिवे मेरो लागि गुड न्युज होइन, भोलि चाहिँ मेरो बुढी र मेरो छोरी चाहिँ फाइनली होइन रिटर्न टु होम, घर आउँदैछ, कम ब्याक। ए तेरिका इङ्ग्लिस बोल्नु खोज्छु आउँदैन क्या, मतलब घर फर्किँदैछ होइन, त्यस्तो छ हजुरहरू होइन। खुसी पनि छु, यो अनुहारहरू कति खुसी छ। त्यही हो होइन, कामबाट आउने बित्तिकै चाहिँ आज चाहिँ टट्ट खाना खाने बित्तिकै नुहाउनु गयो होइन। त्यही हो, हप्ता दिन अस्ति त्यो मैले निकै दिनपछि नुहाएको थिएन, तर अब चाहिँ म कन्टिन्यू नुहाउँछु। अस्तिको दिन नुहाएको 2 दिनमा, हिजो नुहाइनँ आज नुहाइहालेँ फेरि। ह्यान्डसमलाई नुहाउँदाखेरि कति मजा, नुहाउँदाखेरि मजा आउँदो रहेछ हौ। पानीसँग डर लाग्यो पनि नुहाउँदाखेरि त मजै आउँदो रहेछ, मतलब फ्रेस, अलिकति फ्रेस खालको फिल हुन्छ क्या। सुत्नु मन चाहिँ लागिरहेको थियो हजुरहरू, तर म सुत्दिनँ, किन सुत्छु? ह्यान्डसम सुत्दै सुत्दैन नि, ह्यान्डसमले काम गर्छ नि अर्को काम है होइन। तपाईँहरूको यति धेरै माया साथ सपोर्टहरू होइन, तपाईँहरू कति टाढो टाढोबाट मेरो भिडियो हेरिदिनु हुँदो रहेछ, कति खुसी लाग्छ कमेन्टहरू देख्दा होइन। यस्तै माया साथ सपोर्ट अझै देखाउँदै जानु होला होइन। अब ह्यान्डसमले दिनु सक्ने गर्नु सक्ने त केही छैन, त्यही हो, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु। अनि त्यही हो, अहिले चाहिँ म गफिँदै कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ यहाँ माथिल्लो घर, यहाँदेखि यहाँनिर मेरो बडाउको घरमा होइन, देपाको घरमा चाहिँ जाँदै गरेको। त्यहाँनिर चाहिँ स्पेसल खोइ के आज रोटी खानालाई कि के खानालाई मलाई चाहिँ बोलाइराख्नु भएको छ होइन। त्यही हो, सेलरोटी गएर चाखिदिउँ न त होइन। सुनेको छु दिदी भेना पनि आउनुभएको छ अरे होइन, त्यहीँ गएर भेट्ने छु है त म। मलाई के के दिँदो रहेछ टाइपले नि, वा दिनु त मलाई के दिन्छ, दिने त छोरी ज्वाइँलाई हो नि, मलाई त कहाँ दिन्छ बजिया त्यहीँ तलको तेरो भन्ने किसिमले मलाई त हेपेर कहाँ दिँदै दिँदैन नि, दिन्छ बचेको कुचेको खानु बोलाएको मलाई। अब मैले फेरि त्यो नराम्रो भन्ने खोजेको होइन, भातभन्दा त मिठै हुन्छ। म चाहिँ यहाँ आइसकेँ। अनि त्यही हो, मलाई चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई होइन, रोटी नै फाइनली योवाला छ। रोटी खानालाई चाहिँ बोलाउनु भएको अरे, सेलरोटी। तपाईँले आफै पोल्नु भएको दिमा यो कस्तो छ है त। अनि यहाँनिर चोबेर खानालाई योवाला पनि छ है। त्यही हो होइन, मैले यता दिदी भेनालाई चाहिँ देखाउन सकिनँ किनकि उहाँहरूको भनाइअनुसार चाहिँ प्राइभेसी is power होइन। कतिपय कुराहरू गोप्य राखौँ हो, अनुहारहरू पछि एकैचोटि फेस रिभिल गर्नु भन्ने किसिमको मैले देखेँ होइन। त्यही भएर मैले देखाइनँ क्या, चाहेर पनि देखाउने कति मन थियो ससुराली आएको भेनालाई, कम त एक्साइटेड थिएँ म, तर कति दुखी भएँ म।
हो, त्यो उसको रम्पम।
रुन्छु त रुँदिनँ हो, बुढी माइत जाँदा त नरुको मान्छे म कहाँ रुन्छु त नि, त्यस्तो छ ल।
उसको रम्पम देखाउ न। सुस खाने अरे हौ।
यता बाबै चाहिँ लडिराख्नु भएको छ है त। ल त्यही हो, यहाँनिर चाहिँ भकारी बुनाइ हुन्छ होइन, मुख्य पेसा भनेकै भकारी हो। म पनि सिक्नु पऱ्यो भन्दैछु हजुरहरू। अब त्यही हो होइन, यो मेरो कामको ठेगान टुङ्गो छैन, कहिले हुन्छ कहिले हुँदैन। त्यही हो हजुरहरू, तपाईँहरूलाई मैले कथा वस्तुहरू सुनाएँ नि, त्यस्तै हो क्या हजुरहरू, दिगो भन्ने कुरो केही पनि छैन। मिठै छ, मिठो भनिरहँदा फेरि मलाई कुटिहाल्छ नि।
मिठो छैन त बरु मिठै भन्नुपर्छ।
घरमा आउने बित्तिकै भात पनि के को हिजो बेलुकाको मात्रै थियो त, हिजो बेलुकाको भात नै खाइयो नि अब आराम।
मेरो भाइ त्यही हो।
बुढी नभएको मेरो त बिजोग रमाइलो भइरहेछ हजुरहरू। भोलि आउँछ अरे, एक दिन कम त भारी परिरहेछ मलाई, कहिले उज्यालो हुन्छ टाइपको नि। ओए म कति साह्रो एक्साइटेड भएको नि। ससुरालीबाट के के खानेकुरा ल्याइदिन्छ होला मलाई, कम त आशे छु म, दमकबाट चाउमिन ल्याइदिन्छ ओए।
ए तँ एक्लै खान्छस्?
होइन साँच्ची भनेको यार, ह्यान्डसम केटाकेटी नै छ त अझै पनि।
तँ एक्लै खान्छस्? हामी पनि खाने त।
म मात्र नि, हामी पनि खाने त।
हामी पनि खाने हो, तिमी एक्लै खाने।
मैले दिनँ भने, मैले दिनँ, मैले ल्याइदिएन केही पनि भने नि।
अँ, हुनुपर्छ चुपचाप।
गइसक्यो नि त्यही त, अहिले घरमा कोही पनि छैन, हामी तिनजना मात्रै छ, दुई भाइ डाँगोहरू अनि एकजना मुमा।
कहाँ गयो भाइ चाहिँ?
त्यो घरमै छ त्यो,
अन्त घर अहिले घरमा थियो?
पनौती काम लाग्दैन हौ मेरो त भाइ त। एनिवे गाइज होइन, हुन्छ नि। अनि म चाहिँ त्यहाँनिर गएर चाहिँ मैले चाहिँ मेरो पेट पूजा गरिसकेँ हो मिष्ठान्न तरिकाले। त्यहाँनिर गएर चाहिँ मैले रोटी खाएँ होइन, चनाको तरकारी खाएँ, आलु चनाको, अनि अकबरे पनि काटेर चट्ट हालेको थियो क्या उही टाइपले नि। यो ओठले कति दिन भएको थियो त्यस्तो मिठो नखाएको, मतलब मिठो भन्नाले रोटीहरू खासै अब रोटी जस्तो कुरो अलिक चाडबाड त्यस्तै टाइपमा गरिन्छ नि त। एनिवे होइन, छोरी ज्वाइँ आएको कारणले चाहिँ त्यहाँनिर रोटी स्पेसल थिएछ होइन यो वाला। यही रोटीको लागि मान्छेले सानो मेहनत गर्नु पर्दैन क्या हजुरहरू, यही रोटीले गर्नु गर्छ क्या। हुन्छ नि, काम गर्नुपर्छ, अनि काम गरेपछि पैसा आउँछ, पैसाले चामल किन्नुपर्छ, चामललाई पिसेर मैदा ल्याउनु पर्यो, अनेक छ नि त यहाँनिर झन्झट। अन्तिममा गएर यो रोटी बन्छ, दिएन त दुःख। कस्तो खराब सोच, घुमाएर बोल्छ ह्यान्डसमले होइन घरिघरि। एनिवे त्यस्तो फटा चाहिँ मेरो नियत होइन, फेरि म भनिरहेको हुन्छु त इन्टरटेनमेन्ट गराउनु खोजेको, हँसाउनु खोजेको, मान्छे हाँस्नु चाहन्छ नि त यार, को त्यो स्याड हुनु चाहन्छ, मान्छे खुसी हाँसेर होइन जिउन चाहन्छ नि त। ओइ म तलतिर गएको है, रोटी खान्छस्? नखा, मै खान्छु। त्यही हो होइन। अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि सम्धीकोतिर एकछिन जानु पऱ्यो। त्यही हो हजुर, घरमा बुढी नभएको म त यस्तो बन्डी छाडा भयो नि होइन, न मलाई रोक्ने कोही छ, न मलाई अराउने कोही छ, न मलाई डर देखाउने कोही छ। I'm alone. Why? होइन नि हजुरहरू, होइन त्यस्तो होइन, छ नि, किन छैन हौ, हरेक कुराहरू छ, जिम्मेवारी छ, मेन त सबैभन्दा ठुलो कुरो। अब भोलि बुढी आउँछ, भोलिदेखि त कुद्नु पाउँदिनँ नि त, मतलब यसरी पाउँदै पाउँदिनँ भन्ने होइन, बुढीलाई मनाउनु सक्यो भने हिँड्नु दिन्छ, नत्र दिँदैन, त्यस्तो छ। तर त्यही हो हजुरहरू, सिरियस भन्नुपर्दा चाहिँ बुढी भएको र नभएको नमिल्ने, बुढी होस् आहै बरु घरिघरि काचाङ कुचुङ गरिन्छ, बाजिन्छ होइन, मिलिहालिन्छ नि बुढाबुढीको झगडा, परालको आगो हुस्स बल्छ स्वास्स निप्छ। त्यस्तो हजुरहरू बुढी आएपछि ढुक्क हुन्छ। मेन त मेरो छोरूलाई, मेरो बारबुलाई नभेटेको धेरै दिन भयो क्या। मेरो सानो मान्छे भर्खर तातातुतु बोल्दैछ, कति मजा आउँछ नि त्यो भर्खर बोल्दै गरेको नानीहरूसँग बोल्नु, खेल्नु, जिस्किनु। त्यही माथि पनि आफ्नै सन्तान, ओइ कति मजाको कुरो। हुनु त ह्यान्डसम नै बच्चा जस्तो नि, केटाकेटी जस्तो, केटाकेटीको पनि मतलब बच्चाको पनि बच्चा। कस्तो हाँस उठ्दो कुरो नि, मलाई नै हाँस उठ्छ। तर हुने कुरो रहेछ। यसो म क्यालकुलेट गर्छु, ठिकै हो त हो। अनि यार म 40 पुग्दै गर्दाखेरि छोरी 20 वर्ष हुनु भनेको त ठिकै होइन र भनेको। मैले बेलैमा खासै राम्रै चाहिँ गरेँ नि मान्छे। अब त्यही हो, पैसा नभएर मात्रै हो क्या मसँग, अरू सबै ठिक छ मेरो, सिर्फ मसँग पैसा मात्रै नभएको। पैसा भएको भए मेरो फ्यामिली पर्फेक्ट हुन्थ्यो क्या। फाइनली अनि म चाहिँ यहाँनिर होइन साथीको घरमा आइसकेँ, तर साथी चाहिँ अझै पनि हुन्छ नि तिनकुनेबाट आएकै छैन रहेछ, पर्खिरहेको छु होइन। अनि त्यही हो, सन्देश सरलाई मैले चाहिँ भेटिसकेको छु। सन्देश सरको फाइनली अर्ग्यानिक सिप, अर्ग्यानिक डोको। अनि यो डोकोको बारेमा चाहिँ मैले बुझेको होइन हजुरहरू, यस्तो राम्रो डोको छ होइन, 500 रुपियाँ गोटा 400-500ले जान्छ भनेको हाँस्नु भयो क्या सन्देश सर, हा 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 अरे फेरि हाँस्नु एकचोटि। अनि मलाई चाहिँ लाग्यो होइन, थोरै पो भने कि अँ बिचरा सरको सिपलाई मैले त खिल्ली उडाएँ, मजाक उडाएँ कि क्या टाइपले अलिकति कस्तो लागिरहेको थियो क्या, 500मा त तिनवटा पो माग्छ हौ भाइ टाइपले नि। भने सिपको कदर छैन सन्देश सर है,
छैन छैन।
आत्मनिर्भर स्वरोजगार बन्नु यस्तै यस्तै कुरा नि बनाऊ भनौँ, अब के गर्नु, आफूलाई आफ्नो दैनिकी उयो हुने सम्भव पनि नभएपछि मान्छेहरू चोर भएको,
त्यही भएर मान्छेहरू चोर्छन्, मार्छन्,
हजुर।
ठग्छन्,
अब हेर्नु त यो डोको हेर्दा यस्तो यो अब यो कहाँ उस्तैले बुन्नु पनि जान्दछ त नि अन्तिममा। अनि उसलाई 500 रुपियाँ पनि नआउन र 500मा तिनवटा मागेपछि के गर्नु अनि?
मर्नु भयो।
हाम्रो सन्देश सरको चाहिँ त्यही छ हजुरहरू होइन, यति भए पनि सिप छ, तर यसरी भन्दै गर्दा दादा भएर क्यामेरा तेर्साउँदै गर्दा होइन आफू चाहिँ त्यो जान्नु ओर्नु केही छैन हजुरहरू, त्यही हो हजुरहरू। यसो त्यो भनौँ न अब अर्काको ज्याला मजदुरी काम गर्नु बाहेक आउँदैन केही पनि, यस्तो हातमा केही पनि सिप छैन हजुरहरू, त्यही हो नि। अनुहार हेर्दाखेरि त होइन कलाकारै होला जस्तो, यी हातहरू यसो हेर्दाखेरि त किबोर्डै टाटाटाटा दबाउला जस्तो कम्प्युटरको होइन नि, कति मजाको हात छ नि। अभागी खप्पर अभागी हातहरू नि हजुरहरू। मेरो सन्देश सरको हात अलिक भाग्यमानी रहेछ, कमसेकम यति सिप त पक्रियो। तर हरेक कुराहरू मान्छेले जन्मिँदै लिएर आएको हुँदैन हजुरहरू, सिक्नु चाहिँ पर्छ, नसिकेर मात्रै मैले सिक्छु होला, सन्देश सरलाई कोच पक्रिन्छ होला, म पनि डोको भयो, डोको बुन्ने निगालो चोयाले होइन, मलिबास चोयाले हाम्रोतिर चाहिँ होइन सर, त्यस्तै छ। अब के छ भन्दा निगालो भनेको त्यो कहाँ अब त्यो पहाड हिमालतिर पाउने, यहाँ पाउँदैन। अब डोको बुन्ने मलिबास चोयाले भन्नुपर्छ। घाम हेर्नु नि यो वाला लागिरहेछ क्या, आमामामामा। अनि सन्देशले चाहिँ, सन्देश सरको कटेज हो यो होइन, जस्ट पछाडि बसेर शीतलमा बसेर होइन, बाँस पनि सन्देशहरूले डोको बुनेर सबै फिनिस सुली फ्याँट बनाइसक्नु भएको छ। यति चाहिँ राख्नुपर्छ है सर, यो चिन्डै हान्नु हुँदैन।
राख्नुपर्छ, फेरि चाहिन्छ।
हजुर,
अनि बाँच्नुपर्छ, फेरि आगो पनि।
बाँच र बचाऊ, ए के अरे बचाऊ र बाँच होइन, त्यो वाला कहाँ मैले के पढेको थिएँ क्या, त्यस्तै त्यस्तो छ हजुरहरू। ल त्यही हो, सन्देश सरसँग मिठो हाम्रो गफहरू भइ नै रहन्छ अफ क्यामेरा, किनकि प्राइभेसी is power भन्छ नि, कतिपय कुराहरू प्राइभेट राखेकै राम्रो नि त, सबै कहाँ सुनाउने हो त।
बाँचौँ र।
गोप्यमा पो लिन्छु त सल्लाह, कहाँ तपाईँहरूलाई सबै सुनाउँछ, कति स्वार्थी नि हेर्छ। फाइनली अनि म चाहिँ सम्धीसँग भेटिसकेँ होइन, त्यही हो। अनि भेटेर चाहिँ हुन्छ नि हाम्रो गफ गाफहरू त्यस्तै हो होइन। यस्तो क्या हजुरहरू, घरिघरि चाहिँ अब घरिघरि त के हरेस लाग्छ क्या, उराठै लाग्छ, विरक्तै लाग्छ होइन। मन भुलाउनुलाई अनेक उटपट्याङहरू बोलिन्छ ओरिन्छ, त्यही त हो नि। अहिले त घरमा बुढी पनि छैन, त्यो भएको कारणले साँच्ची भनेको विरक्तै लाग्छ हौ। त्यही भएर यहाँनिर यतातिर नआएको मेरो दिनै हुँदैन होइन। तर भोलिदेखि चाहिँ त्यही हो हजुरहरू, म फन्दामा परिहाल्छु, म बाँधिन्छु, यति साह्रो हिँड्नु पनि पाउँदिनँ। आजै अन्तिम भेट होइन, अब भेट त हुन्छ तर यस्तो फ्रिडम तरिकाले हुँदैन उसँग, त्यही होला हजुरहरू। अनि यहाँ चाहिँ हाम्रो एकजना साथी आउँदैछ अरे भनेर सुनेर पर्खेर बसेको होइन, कतिखेर आइपुग्छ।
अहिलेदेखि परेको होइन।
त्यही हजुरहरू, 4 बजी त म घर नै जानै पर्छ, किनकि अब घरमा कोही पनि छैन, अब आफै गएर खाना सब्जी गर्नुपर्छ, त्यस्तो छ हजुरहरू।
3:36 भइसक्यो। 4 बजीसम्म आयो भने भेट भयो, नत्र भेट भएन।
हेर्नु नि हजुरहरू, 3:30 अरे यो वाला उराठै लाग्दो घाम लागिरहेछ। त्यहाँनिर दुईजना छोरी मान्छेहरू छ, सबै अर्काको बुढी हो। हुन त आफू पनि कहाँ कन्या हो र, आफू पनि अर्काकै बुढा हो। यस्तो छ हजुरहरू। त्यो मान्छेलाई पनि कति हरेस लाग्दै हिँडिरह होला साइकलमा होइन, मन त होला नि त स्कुटीमा हिँड्ने, त्यस्तै हो अब।
ए त्यहाँसम्म पुरा।
ल।
केही छैन, पर घर छ होइन, यहाँ बिचमा के सबै खुल्ला। यो एउटा धन्ना बयरको रुख रहेछ र यहाँ छहारी छ र बस्नलाई चाहिँ शीतल छ।
स्कुल लाइफको साथी।
सो फाइनली अनि अहिले चाहिँ म सम्धीसँग छुटेर हुन्छ नि घर पनि आइसकेँ, त्यही हो। अनि आज चाहिँ स्पेसल के छ भन्दाखेरि आज चाहिँ सब्जी स्पेसल हो, मासु छ होइन। आधी केजी लिएको छु मासु, तिनजना त छौँ पुगिहाल्छ क्या। फेरि म खासै धेरै खानु पनि सक्दिनँ, धेरै खानु सक्दिनँ, तर पाए चाहिँ दिनौँ दारिरहँ जस्तो लाग्छ क्या। ब्रोइलरको मासु फेरि साह्रै मिठो लाग्छ, नखानु भन्छ तर त्यही मनपर्छ। मासु भनेको मासु हुने होइन, जेको पनि मिठो हुन्छ नि त। तर ब्रोइलर चाहिँ फेभरेटै भन्दा फरक नपर्ला कि ह्यान्डसमको, त्यस्तो छ होइन। अनि यसलाई चाहिँ यस्तो मेहनतले म पकाउँछु टाइपले नि। चारजना हुँदा त पुगेको हो, तिनजनालाई त इनफै हुन्छ हजुर। त्यस्तो छ हेर्नु नि, घाम चाहिँ त्यो डाँडापारीको घाम भने जस्तो भइसक्यो। त्यही हो हजुर, घर आयो उराट लाग्छ, त्यही हो। बाहिरतिर हिँड्दा त मन अलिअलि भुलिन्छ होइन, बच्चा बुढी नभएपछि सुनसान। हेर्नु नि मेरो कटेज कति सुनसान छ बिचरा, यो घरले छोरी मान्छे खोजेको हेर नभएको कटेजको बिजोक भन्नु होला नि होइन। लुगाफाटाहरू चाहिँ सुकेको छैन, सुकेको भए उठाइहाल्थेँ। यस्तो छ ल। हाम्रो मुमा के गर्दैछ, झ्यालबाट चियाउनु पऱ्यो सुटुक्क। मुमा चाहिँ होइन सुतिराख्नु भएको रहेछ। अम्मा फिल्म पो हेर्दै हेर्दै त कमेडी भिडियोहरू पो हेर्दै हेर्दै कहाँ मुमा मुमा पो छ त। सोसियल मिडियामा क्रेजी छिन् कि, वाइफाई घरमा भए चाहिँ त्यही त हो नि होइन, मन भुलिने जे भने पनि त्यस्तो छ। अनि खाना चाहिँ मैले भाइलाई बसाइराख भनेको, त्यसले पकाएछ, यो वाला छ। अहिले जानेरै पकाएछ, अलिक मासु हुँदाखेरि अलिक धेरै नै खाइन्छ नि त होइन, मासु नहुँदाखेरि चाहिँ अलिक थोरै। ह्युमन साइकोलोजी भन्छ नि त्यस्तै क्या, यस्तै छ हजुरहरू होइन। त्यही हो। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। तपाईँहरूलाई मैले भ्लग भन्दा मेरो डेली लाइफहरू देखाइरहेको हुन्छु, तपाईँहरूले पनि रुचाइदिनुहुन्छ, कति खुसी लाग्छ क्या होइन। ह्यान्डसम कति खुसी हुन्छ, कमेन्टहरू पढ्छ कति खुसी हुन्छ, यस्तै छ हजुरहरू होइन। अनि आजको दिनसम्म मैले जसो तसो कटाउनु पर्ने थियो, आजको दिन पनि मैले लगभग कटाइ नै सकेँ अलमोस्ट होइन। अबको केही घन्टापछि, 24 घन्टै चाहिँ नभनौँ होइन, 18-20 घन्टापछि चाहिँ मेरो छोरी र बुढी चाहिँ फाइनली यो आँगनमा मेरो छोरी कुदिरहेको हुन्छ, यो किचनमा मेरो बुढी त्यो ढोकामा बाहिरभित्र गरिरहेको हुन्छ खाना सब्जीहरू गर्दै। यति बेला पुरा लसुनहरू केलाइराखेको टाइपले अझै कति मासु होला छैन, मतलब त्यही बुझ्दैन क्या मिलाएर त्यस्तोवाला हुन्छ। त्यही इमेजिन गर्दैछु, मलाई कति खुसी लाग्दैछ सम्झिँदा पनि क्या। त्यही हो हजुरहरू होइन। के थाहा खुसियालीमा भयो यो कालो एउटा कालिज काटेर खाइ पो हालिन्छ कि, त्यो पनि त हुनसक्छ, जे पनि हुनसक्छ नि ह्यान्डसमको होइन। ह्यान्डसमको आफ्नै हो, जे पनि गर्नुसक्छ ह्यान्डसमले। ह्यान्डसमले भनेपछि नहुन्छ, घरको राजा पो त भन्दा पनि घमण्ड गरे जस्तो हुन्छ होइन, त्यस्तो होइन हजुरहरू, त्यस्तै छ। एनिवे होइन, अनि आजको भ्लग चाहिँ म यता यतै टुङ्गाउँछु। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला होइन। यस्तै माया साथ सपोर्ट देखाइराख्नु होला ह्यान्डसमलाई। त्यस्तै छ हजुरहरू। भोलिको भिडियो बबाल शानदार लिएर आउने नै छु, साथमा छोरी बुढीहरूलाई म रिभिल गर्ने नै छु होइन, किनकि आइपुग्छ नि त भोलि। म खुसी पनि छु, एक्साइटेड पनि छु, त्यही होला। अनि thanks for watching. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.